नमस्ते आदरणीय दर्शकवृन्द, हामी तादी मिडियाको कार्यक्रम रिपोर्टिङ लिएर फेरि उपस्थित भइसकेका छौँ। विशेष गरी हामीले देखाउँदै आइरहेको समसामयिक विषयवस्तु अन्तर्गत देशमा भइरहेका गतिविधि, घटना र समाजमा भइरहेका गतिविधिलाई देखाउन गइरहेका छौँ। विशेष गरी नेपालमा अहिले यो बर्खा मास लाग्न साथ ठुल्ठुला घटनाहरू, दुर्घटनाहरू हुन थालेको छ र केही दिन अगाडि त्रिशुलीमा दुईवटा बस खसिसकेको र त्यसमा सयौँजना मान्छे हताहती भयो भने त्यसको केही दिन पछाडि फेरि अर्को एउटा ठुलो दुर्घटना भएको छ। अहिले त्रिभुवन बिमानस्थलमा फेरि एउटा सौर्य एउटा कम्पनीको प्लेन दुर्घटनामा हुन पुग्यो। त्यहाँ 18 जना मानिसको मृत्यु हुन पुग्यो भने एकजना पाइलट चाहिँ जसोतसो बाँच्न सफल हुनुभएको छ। आदरणीय मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा हाम्रो जानकार के हो भनेर हामीले गर्न खोजेको कुरो के हो भन्दा नेपाल सरकारले किन चाहिँ यो यस्तो समस्याहरूलाई किन ढिला गरिरहेको छ, आज समाजमा हुने यी ठुल्ठुला दैविक प्रकोप र घटनाहरूलाई किन हामीले समयमै त्यसको रोकथाम गर्न सकिरहेका छैनौँ भन्ने कुराहरूको बारेमा आम नागरिकहरूले एउटा चासो र विषयवस्तु बनेको छ। थोत्रा प्लेनहरू र 21औँ 22औँ वर्ष भएका प्लेनहरू र पुराना गाडीहरू र सडकदेखि लिएर हवाई यात्रासम्म मान्छेको सुरक्षित किन रहेन नेपालमा र किन मान्छेले आज आफ्नो ज्यान गुमाउनु परिरहेको छ भन्ने विषयमा आम नेपाली नागरिकहरूले त्यो विषयवस्तुको बारेमा धेरै नै कौतूहल राखिरहेका छन्। हामीले साँच्चीकै यी विषयवस्तुलाई हटाउने हो भने साँच्चीकै यी विषयवस्तुहरूबाट चाहिँ न्यूनीकरण गर्नको लागि नेपाल सरकार, त्यसका चाहिँ स्थानीय निकाय, प्रदेश सरकार, क्षेत्रीय सरकार वा सबै प्रकारका जति पनि नेपालमा चाहिँ संवैधानिक निकायहरू छन् तिनले चाँडोभन्दा चाँडो यो विषयवस्तुलाई चाहिँ अगाडि नबढाउने हो भने साँच्चीकै नेपालमा यी दैविक प्रकोपबाट हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्नलाई अति नै गाह्रो पर्ने महसुस छ। त्यो कुरा हामीले हिजो नै प्रमाणित गरिसकेका छौँ कि पटक पटक एयरपोर्टमा प्लेन दुर्घटना हुँदा त्यहाँ हामीले रेस्क्यु गर्न सकिरहेका छैनौँ। केही वर्ष अगाडि बङ्गलादेशबाट आएको प्लेन पनि त्यसै दुर्घटना हुँदा त्यहाँ पनि धेरै मान्छेले ज्यान गुमाउनु पर्यो। त्योभन्दा अगाडि केही वर्ष अगाडि त्यही एयरपोर्ट नजिकै दुर्घटना हुँदा पनि मानिसहरूको ज्यान गयो र हुँदाहुँदै अहिले फेरि हिजो मात्रै भएको दुर्घटनाबाट पनि टोटली मान्छेहरू त्यहाँ ज्यान गुमाउनु पुग्यो भने सहरबाट नजिक एयरपोर्टको नजिक दुर्घटना हुँदा त यस्तो अवस्था छ भने देशका विभिन्न कुना काप्चामा दुर्घटना भयो भने के होला भन्ने एउटा मान्छेहरूमा त्रास छ। यसलाई हटाउनको लागि साँच्चीकै हवाई यात्रालाई सुरक्षित पनि बनाउनु पर्ने अवस्था पनि देखिन्छ भने अर्कोतिर त्यो मात्रै नभएर सडक यातायातलाई पनि त्यस्तै दुर्दशा छ, त्यसलाई पनि हटाउन लागि नेपाल सरकार त्यसमा पूर्णता अग्रसर हुनुपर्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। र हाम्रो भनाइ के हो भन्दाखेरि हामीले त्यति मात्रै भनेर पुग्नेवाला छैनौँ। अन्तर्राष्ट्रिय हिसाबले पनि नेपालको हवाई उडानलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने विषयवस्तुमा नेपाली जनताको पक्षमा मात्रै नभएर इन्टरनेसनल फेभरमा पनि नेपाली नागरिक र विदेशी नागरिकहरूलाई सम्म उडान भर्नुपर्ने र देशमा पर्यटक धेरैभन्दा धेरै ल्याउनु पर्ने त्यस्तो अवस्थामा सम्म हामीले हवाई यातायातलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुराको विषयवस्तु राख्ने जमर्को गर्दै फेरि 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 हामीले अन्य कार्यक्रमहरूलाई लिएर अगाडि बढ्ने जमर्को गर्दै आगामी दिनमा यस्तै घटना परिघटनाको कार्यक्रमलाई लिएर यहाँहरू माझ फेरि उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते, सबैको कल्याण होस्।